मेरो प्रदेश क्षेत्र पर्छ, यसमा सबभन्दा पिछडिएको भनेको 6 नम्बर र 11 नम्बर वडा। त्यो मलाई पनि थाहा छ, एक एकवटा इस्यु मलाई थाहा छ। तर म आज मन्त्री भएको 2 महिना भयो, को मान्छे आएको छ यहाँ जनताको कुरा ल्याएर? सबै आफ्नो कुरा लिएर आउँछ, सबै आफ्नो पर्सनल कुरा लिएर आउँछ। मेरो यो गरिदे तब मात्र हुन्छ, मेरो यो गरिदे तब मात्र, अनि त्यसपछि हामीलाई भोट आउँछ। त्यसैले जनताको इस्यु, जनताले खोजेको विकास र जनताका के समस्या हुन् त्यो बोक्ने, त्यसका लागि पार्टीमा लागेका हौँ। हामी पार्टीमा लागेर पार्टीबाट फाइदा हुन्छ भनेर लागेका होइनौँ। हिजो 5 वर्ष यो क्षेत्रमा, यो प्रदेशमा चाहिँ कम्युनिस्टहरूको सरकार थियो, सबै योजना कार्यकर्तामुखी वितरणमुखी भयो भनेर हल्ला गर्ने हामी होइन। अहिले के अब मैले त्यही गर्नुपर्ने हो? मैले पनि त्यही उपभोक्ता समिति बनाएर आफ्ना चाहिँ उमुख कार्यकर्तालाई दिएर तपाईँहरूलाई चाहिँ त्योबाट भ्रष्टाचार गरेर खाऊ, मलाई पनि देऊ भन्ने हो? त्यस्तो त नगर्ने होला नि। हामीले त के उदाहरण पेस गर्ने होला। हामी किन काङ्ग्रेस भयौँ त? काङ्ग्रेस अरूभन्दा किन छुट्टै पार्टी हो र काङ्ग्रेसका नेता त्यो ठाउँमा पुगेपछि मन्त्री भएपछि के गर्न सक्छन् भनेर देखाउने बेला हो। त्यसका लागि म अहिले हाम्रो सरकार अहिले पनि पुनर्गठनमै छ, सबैलाई थाहा छ, अहिले पनि सबैजना भइसकेका छैनन्। अहिले बजेटको लागि हामीले छलफल सुरु गरेका छौँ। तपाईँ यहाँको वडा अध्यक्ष माओवादीको छ, सबभन्दा बढी मलाई थाहा छैन र मलाई पनि थाहा छ। तपाईँहरू आउनुहोस्, कहाँ बिजुलीको कुरा उठाउनु भएको छ, बिजुलीको लागि मैले यहाँ सो प्रदेशको चाहिँ बिजुलीको उसलाई बोलाएर सबै सर्वे गराएको छु, कहाँ के छ, कसो छ, के छ। 11 नम्बरमा समुदायका कारण समस्या थियो, अहिले भर्खर उसको ठेका टुटेको छ। अब यो ठाउँमा चाहिँ ट्रान्समिसन लाइन ट्रान्सफर्मरकोदेखि लिएर त्यो 3 फेजको लाइनको समस्या छ, त्यसका लागि काम अगाडि बढिसकेको छ होइन। अब तर प्रत्येक व्यक्तिका कानमा गएर त म यसो हुन लाग्छ त भन्न सक्दैन नि त। यहाँको नेतृत्व को हो, यहाँका चाहिँ अगुवा कार्यकर्ता को हुन्, उहाँहरूले पनि यसमा ध्यान दिनु पर्यो। र खानेपानी, बाटो, सिँचाइ के के हो समस्या, त्यसमा बढी लागौँ। त्यो चाहिँ अहिले म गर्ने ठाउँमा छु र म गर्छु र म भर्खरै भएको हुँ। र मलाई तपाईँले 1 वर्ष दिनुहोस्, 1 वर्षपछि यी कुराहरू भन्ने नभन्ने म गरिदिन चाहन्छु। तर व्यक्तिलाई चाहिँ म सन्तुष्ट गर्न सबैलाई सक्दिनँ होला, कोसिस गरौँला। कसैका केही समस्या छन् ऊ छन् भने म पनि आफ्नो हिसाबबाट आफ्नो पदीय गरिमामा रहेर ती काम गर्ने कोसिस चाहिँ गर्छु। तर त्यो होइन, म कसैका लोकसेवा पास गराउन सक्दैन, कसैका काहीँ सर्व बढुवा म गराउन सक्दैन, किनभने यो पहिलाको जस्तो होइन। अहिले पहिलाको जस्तो सिस्टम होइन, जमाना धेरै चेन्ज भइसक्यो, हामी पनि चेन्ज हुनुपर्छ। अब हिजोको जस्तै भयो भने अहिले चाहिँ हामीलाई अहिले कसो सबै तपाईँहरू चाहिँ मिडिया हेर्नुहुन्छ, पढ्नुहुन्छ, रेड चाहिँ च्यालेन्ज भनेको के हो?